खाएको अब यसले धर राख्दिनु।
हरामै छ भाइ।
इज्जत चाहिँ हालिदिने भयो त म त। इज्जत हाल्ने त मेरो।
कहाँ छ बिटाडिन? यो एडिट मै गर्ने, यो भिडियो
नगर के साले मेरो बिल्ला हुन्छ। Welcome छ तपाईँलाई मेरो न्यू भिडियोमा। आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो फुपू दिदी आउनुभएको छ। फुपू दिदी आउँछ अनि उताखेरि हाम्रो बा हुनुहुन्छ है यता। बा के छ, ठिक छ? म बोल्ला होइन।
ठिकै त यो छैन
अझ हाम्रो फुपू दिदी आएको चाहिँ के गर्नुभएको छ भन्दाखेरि
छोडेको छैन।
चिया खान लाउनु।
हाम्रो फुपू दिदी आएको बेला चाहिँ के के ल्याइदिनु भएको छ हाम्रो पावर देखाउँछ है तपाईँलाई। आउँछ यो 1 लिटर जति, 1 लिटरभन्दा बढी दुध एउटा पोका, अर्को पोका। ल साथीहरू, म चाहिँ अब हाम्रो दिदीले स्पेसल चिज देखाउँछु है साथीहरू। ल कुराउनी सबैभन्दा स्पेसल चिज हो यही हो। अनि अर्को चाहिँ यता घिउ छ, अनि यो पनि घिउ हो, पगालेको घिउ है साथीहरू। यो स्पेसल चिज थोरै चाखेर नि हो। अनि यही माथिको थोरै निकाल्नु त यो धेरै होइन, कसलाई फेरि
सामानका फोटो खिच्नु लानु।
यति मिठो छ कि कुरै छोड्नु, मेरो एक्सप्रेसनै देख्न सक्नुहुन्छ तपाईँले। बवाल छ। ल म चाहन्छु दिदीले ल्याएको कुराउनु कस्तो पहिले चाख्नु।
मिठो
त्यसै मिठो खान नखाइकन
त्यो मिठो सानो खाने हो नखाने ल मिठो रहेछ हाम्रो दिदीले ल्याएको कुराउनु।
मिठो भएको
ल साथीहरू, तपाईँले पनि कुराउनु ल्याउनु आयो भने तपाईँको दिदीले कमेन्ट गर्नु होला है साथीहरू। ल
यस्तो राख्छ त्यो खाँदैछ खाने खाएको दिन्छ।
खाएँ मैले।
खाना मुटु पोलिहाल्नु खाना।
यति खाएको मुटु पोल्दैन तैँले उसले यता सुन त, खाएको अब यसले धर राख्दिनु।
म अलि खान्न। हरामै छ भाइ।
ओ
खाने मन भइ भइ फेरि यस्तो नाटक गर्ने। साथीहरू, हाम्रो चाहिँ दिदीले काँक्रो पनि ल्याइदिनु भएको थियो। त्यसको चाहिँ अचार बनाउनुलाई चाहिँ हामीले यति जति काटिसक्यौँ यसरी। अब यो भाग काटिसकियो, अब यो भाग चाहिँ छिलेर अब यस्तो टाइपको बनाउने।
भ्लगर सरले यसरी चाहिँ अचार काट्दै हुनुहुन्थ्यो होइन, यही बेलामा काट्दा गरेको प्रगति। देखा
इज्जत चाहिँ हालिदिने भयो त म त। इज्जत हाल्ने त मेरो।
कहाँ छ बिटाडिन? यो एडिट मै गर्ने, यो भिडियो
नगर के साले मेरो बिल्ला हुन्छ। नगर्ने।
खै यहाँले के बिहे
सन्चो लाग्यो
भयो त भइसक्यो ल।
कपास त निकाल अब।
यो पकड्न त नि, यो खोल। अझ नगर्ने विषय भन्छ यार। यहाँ भयो, बस यहाँ
यो त हरामी पनि
छिटो बस यहाँ।
खोल रे आफै गर रे, सबै मैले गर्ने, तँलाई गरेको के काम लाग्यो अनि?
ढक्कन यहाँ, त्यो ढक्कन यहाँ राख्न भयो। क्या नि अब होइन, अचार काट्दा काम गरिहाल्नु भयो सरले।
छिटो गर्न नाटक गरेँ म यार।
अब नबोल्नु, एकजनाले भिडियो गर्दा अर्को बोल्ने
फेरि यत्रो किन हाल्ने यस्तो पोखे साला।
के गर्ने, काम गरिहाल्नु भयो सरले होइन।
यो पनि धेरै हुन्छ।
खै देखा
कसले त रगत पो दिन्थे कसैले त।
हामी केही बुझ्नु पर्दैन, अघि तैँले उ गरिसकिस् पानीले। चसक्क पारेर
ए बाबा बाबा रे बाबा।
म चाहिँ कपास ल्याउँछु।
ल साथीहरू, हाम्रो बा चाहिँ अब घर जानु लाग्नु भएको छ। हामी चाहिँ गर्ने। ल साथीहरू, फाइनली हाम्रो बा पनि घर पुगिसक्नु भएछ। अब चाहिँ हामी के गर्दैछौँ भने रोस्ट बनाउने तयारी गर्दैछौँ हाम्रो मम्मीको लागि। अब त्यसको लागि चाहिँ हामीले के गर्दैछौँ, च्याट जिपिटीलाई सोध्दैछौँ है साथीहरू। ल च्याट जिपिटी, हेलो च्याट जीपीटी, मलाई चाहिँ 5.5 किलो जति मासु छ, त्यसलाई चाहिँ रोस्ट गर्नलाई मैले के के गर्न सक्छु, कतिवटा अन्डा हाल्न सक्छु भनिदिनु पर्यो।
Hey there, how's it going? I'm doing great. ठिक छ, म तपाईँलाई बताउँछु कि कति अन्डा हाल्न सकिन्छ र कसरी गर्न सकिन्छ। तपाईँलाई कस्तो प्रकारको परिकार बनाउन मन छ?
मलाई रोस्ट बनाउनु छ, त्यसको लागि मलाई कतिवटा अन्डा हाल्दा ठिक हुन्छ?
रोस्ट बनाउनको लागि प्राय 2 देखि 3 वटा अन्डा पर्याप्त हुन्छन्, तर तपाईँको रुचिमा निर्भर गर्दछ। यदि ठुलो मात्रा बनाउनु पर्यो भने थप अन्डा पनि हाल्न सकिन्छ।
मेरो मासु चाहिँ 5.5 केजी छ, त्यसको लागि कति हाल्नुपर्छ अन्डा?
तपाईँको मासुको मात्रा 5.5 किलोग्राम छ भने त्यसको लागि प्राय करिब 10 देखि 12 वटा अन्डा हाल्न सकिन्छ, तर यो तपाईँको स्वाद र पकाउने तरिकामा पनि भर पर्छ।
मलाई एक्ज्याक्ट नम्बर चाहियो, 10 कि 12?
ठिक छ, तपाईँको मासुको मात्रा हेर्दा करिब 10 वटा अन्डा पर्याप्त हुने सम्भावना छ, तर यदि तपाईँलाई अझै रसिलो र गाढो बनाउनु छ भने तपाईँ 12 वटा अन्डा पनि हाल्न सक्नुहुन्छ।
ठिक छ। अनि अरू के के मसला हाल्न सक्छु मैले रोस्टको लागि? त्यो मसलाको नाम पनि चाहियो मलाई।
पक्कै पनि रोस्टका लागि तपाईँले बेसिक मसला जस्तै नुन, मरिच पाउडर, धनियाँ पाउडर, हल्दी र गार्लिक पेस्ट प्रयोग गर्न सक्नुहुन्छ। साथै थोत्रो जिरा, पेपरिका र मेथी पाउडर पनि स्वादमा रमाइलो थप्न सक्छन्।
यसको चाहिँ मलाई नम्बर अनुसार लिस्ट बनाएर दिन पर्यो।
अवश्य, म मसलाहरूको एक नम्बर अनुसारको सूची तयार गरिदिन्छु। पहिलो नुन, दोस्रो मरिच पाउडर, तेस्रो धनियाँ पाउडर, चौथो हल्दी, पाँचौँ गार्लिक पेस्ट, छैटौँ जिरा, सातौँ पेपरिका र आठौँ मेथी पाउडर। ठिक छ, यदि अरू केही जान्न चाहनुहुन्छ वा थप सहयोग चाहिएको छ भने निसङ्कोच भन्नुहोस्।
मम्मी के सोध्नु नि सोध्नु।
खुसीसँग।
सोध्नु तपाईँले?
म त होइन, म
सोध्नु तपाईँले जे सोधे पनि नेपालीले सोधे पनि भनिदिन्छ।
सोध्नु पकाउने तरिका
मैले जान्दिनँ, मलाई थाहा
जान्न परेन, भन्नु चाहिँ के सोध्ने हो?
अब
ल thank you so much ChatGPT.
तपाईँलाई पनि धेरै धन्यवाद। यदि अरू कुनै कुरा चाहियो भने म सधैँ यहाँ छु। रमाइलो गर्नुहोस्।
ल च्याट जिपिटीको अनुसार अब हामी चाहिँ पेस्ट बनाउन रेडी छौँ कि मेरिनेट गर्न रेडी छौँ साथीहरू। ल जाउँ किन सुन्छ
अवश्य, त्यस्तै हो तपाईँको म्यारिनेट।
बनाइराखेको के गर्नु पर्छ?
फेरि
ताके
र साथीहरू, म चाहिँ यहाँ मासु मेरिनेट गर्न आएको बेला चाहिँ के देखेँ भन्दा चाहिँ यहाँ फुल पनि उन्दै हुनुहुँदैछ हाम्रो फ्यामिलीहरूले। ल फुल पनि देख्न सक्नुहुन्छ। अब यो फुल पनि हामीले उनेर भ्याइसकेपछि देखाउँछौँ है साथीहरू। उन्ने तरिका यहाँ उन्दै हुनुपर्छ, म त्यो पनि हेर्नुहोस् एकपल्ट। यो हो तरिका, ठ्याक्कै सिगोमा धागो हालेर अनि यस्तो बनाउने, यहाँ गाँठो पार्ने यो एरियामा, अनि त्यसपछि फुलमाथि फुल हाल्ने अनि स्टार्ट भयो माला। यो त मम्मीले फेरि नापो ल्याउँदै हुनुहुन्छ।
जुत्ता मोजा के
अब त्यही हो ल साथीहरू, अब म्यारिनेट गर्नुपर्छ।
जुत्ता केटा
यो चाहिँ हाम्रो मेरिनेट वाला मासु।
रोस्ट not मासु।
त्यो फाइनली हाम्रो रोस्ट चाहिँ अब भिजिसकेको छ है, टक्क भइसकेको छ मेरिनेट भगवान्। अब चाहिँ यसलाई फ्राई गर्ने।
दुईपालि चढाइदिन्छ,
चढाइदिन्छ त्यसले,
मलाई दिन्छ भनेर
उसले दाइट दिन्छ भन्ने छ त। छैन एउटा तेल चाहियो।
हे त टिकी त कता फालिदियो, टिकी त लाउने हो कर नाम रिउनालाई के के फालिदिन्छन्, कहाँ फालिदियो कुङका
थोरै
नुन लगाएको
ल यसलाई बसेर खुवाउने है, सेलाएर ल सेलाएर खुवाउँछु, रोक्नु है।
राखु।
हजुर साथीहरू, हामीले चाहिँ फाइनली रोस्ट बनाएर भइसक्यौँ है साथीहरू। हाम्रो रोस्ट भ्याइयो, रोस्ट ठिक छ अनि बवाल पनि भएको छ। साथीहरू आजको भिडियो यति नै थियो। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। ल बाई।